कोनिचिवा मिनासाना चाहिँ हामी चाहिँ लेसन 26 को है भोकाबुलरी मिनिङतिर छौँ है, लेसन 26 को है। अब हामी आजबाट चाहिँ लेसन 26 स्टार्ट गर्दैछौँ। यसमा चाहिँ तपाईँको भोकाबुलरीहरू चाहिँ अलि धेरै हुन्छ N4 मा है, त्यही भएर चाहिँ भोकाबुलरी पनि जान्नुपर्ने एकदम आवश्यक हुन्छ है। जस्तो मिमास, मिमास भनेको पहिला हामीले हेर्नु थियो भने अब आएर चाहिँ तपाईँको मिमासको अर्थ जाँच्नु पनि हुन्छ है, चेक गर्नु है, जाँच्नु अथवा चेक गर्नु है। अब फेरि सानगासीमास भनेको चाहिँ खोज्नु अथवा चाहिँ हेर्नु भन्ने हुन्छ है, खोज्नु अथवा चाहिँ हेर्नु केही कुरा है। अब ओकुरेमास भनेको चाहिँ तपाईँको ढिला हुनु अथवा चाहिँ तपाईँको कुनै पनि ठाउँमा चाहिँ ढिलो पुग्नु है, त्यो हुन्छ है। अब अर्को छ तपाईँको फेरि हेर्नुहोस्, अब हेर्नु यहाँ के भनेको छ भने अब ओकुरिमास ढिला पुग्नु केमा हुन लाग्छ भन्दाखेरि यहाँ जिखान्नी भनेको चाहिँ नि समयमा, कुनै पनि व्यक्ति कुनै पनि ठाउँमा ढिला पुग्छ, समयमा ढिलो पुग्छ भने त्यो कुरालाई बल्ल ओकुरिमास भनिन्छ है। अब फेरि मानियाइमास भनेको चाहिँ समयमा हुनु अथवा चाहिँ समयमा पुग्नु है, यो पनि जिखान समय है, जिखान समय है, जिखानमा लाग्छ है। अब यारिमास छ, यारिमास भनेको चाहिँ गर्नु हुन्छ है, गर्नु है, कुनै पनि काम गर्नुलाई चाहिँ के भन्छ, यारिमास भन्छ है। अब सानगासीमास छ, सानगासीमास भनेको चाहिँ कुनै ठाउँ एटेन्ड गर्नु, कुनै पनि अब मिटिङ भयो, पार्टी भयो, त्यसलाई एटेन्ड गर्नु, उपस्थित हुनुलाई भन्छ है। जस्तो पार्टी नि भनेको चाहिँ पार्टीमा चाहिँ उपस्थित हुनु है, पार्टी नि सानगासीमास भनेको चाहिँ पार्टीमा उपस्थित हुनु भन्छ है। अर्को छ तपाईँको हिरोइमास है, हिरोइमास भनेको चाहिँ के हो, टिप्नु अथवा चाहिँ कुनै पनि कुराहरू चाहिँ भेटाउनु, पाउनु हुन्छ है। अनि त्यसपछि गएर मौसी अनि कोमीमास भन्छ है, मौसी कोमीमास भनेको चाहिँ है अब दरखास्त गर्नु, एप्लाई गर्नु, कुनै पनि कुरालाई एप्लाई गर्नुलाई भन्छ है। अब फेरि अर्को छ तपाईँको हेर्न सक्नुहुन्छ, अब चुगौगा इई भनेको, चुगौगा इई भनेको चाहिँ के हो, अनुकूल, ठिक छ भनेको, राम्रो छ, अनुकूल, एकदम वातावरण चाहिँ अनुकूल छ, ठिक छ भनेको है। अब चुगौगा वारुई भनेको चाहिँ के हो, अनुकूल चाहिँ प्रतिकूल है, अनुकूल नभएर प्रतिकूल अथवा चाहिँ ठिक छैन भन्ने कुरा हुन्छ, अवस्था ठिक छैन है। अनि त्यसपछि गएर अर्को छ, अब हेर्न सक्नुहुन्छ किबुनगाई भनेको चाहिँ राम्रो महसुस हुनु, फिलिङ वेल है, फिलिङ वेल है। अब फेरि यहाँ अर्को छ तपाईँको किबुनगा वारुई भनेको चाहिँ तपाईँको नराम्रो महसुस हुनु, ब्याड फिल हुनु है। अनि त्यसपछि गएर अब सिनबुन स्या भनेको चाहिँ, सिनबुन भनेको पत्रिका हो, त्यसमा स्या थपियो भने चाहिँ पत्रिकाको प्रकाशन भन्ने हुन्छ है, न्युज पेपरको है, पब्लिसिङ कम्पनी है, अब पत्रिका छाप्ने ठाउँ, प्रकाशन ठाउँ है। अब फेरि अर्को छ अब जिउदो है, जिउतौ छ है, जिउतौ भनेको चाहिँ जुदो है, जुदो यो चाहिँ तपाईँको जापानमा तपाईँको चाहिँ ट्रेडिसनल एउटा गेम हो, कुस्ती हो है, जुदो भनेको जापानिज कुस्ती है। अब फेरि उन्दौ खाई भनेको चाहिँ तपाईँको खेलकुद दिवस है, खेलकुद दिवस हो है, बुझ्नुभयो नि, खेलकुद दिवसलाई भन्छ है। अब फेरि यहाँ बास्यो, पहिला हामीले चाहिँ तोकोरो भनेको ठाउँ पढेको थियौँ भने अब फेरि बास्यो भनेको चाहिँ प्लेस, ठाउँ है, बास्यो भनेको ठाउँ। N4 लेभलमा आएपछि अरू केही हुँदैन, अलिकति मिनिङ भास्ट हुँदै जाने हो है। बास्यो भनेको चाहिँ ठाउँ हुन्छ है। अब फेरि अर्को छ तपाईँको अब बोरान्तेरा भनेको चाहिँ भोलन्टियर है, स्वयंसेविका अथवा स्वयंसेवक भन्ने हुन्छ। अब बोनोदरी भनेको चाहिँ तपाईँको एउटा जापानको एउटा चाडको नाम हो है। अब बोनोदरी भन्ने फेस्टिभल हो, एउटा चाडपर्व हो। त्यहाँ चाहिँ तपाईँको मान्छेहरू गोलो सर्कल बनाएर नाच्ने गर्छन् है बोनोदरीमा है। अब जाउँ हामी अब अर्को मिनिङमा। ल अब हेर्न सक्नुहुन्छ फेरि है। अनि त्यसपछि गएर अब हेर्नुहोस्, फुरी माकेत्तो भनेको चाहिँ खुल्ला बजार अथवा चाहिँ फ्री मार्केट हो है। अनि साइफु भनेको पर्स है, वालेट है, साइफु भनेको पर्स भयो है। अनि त्यसपछि अर्को छ कोखाई है, अनि गिजिदौ भनेको चाहिँ, कोखाई गिजिदौ भनेको चाहिँ संसद भवन है, संसद भवनलाई भन्छ है। अनि हेइजिचु भनेको चाहिँ के हो, सोमबारदेखि शुक्रबारसम्मको दिनलाई चाहिँ तपाईँको हेइजिचु भन्छ है। सोमबारदेखि शुक्रबारसम्मको दिनलाई, विक डे काम गर्ने दिन, किनभने शनिबार र आइतबार प्राय जापानमा छुट्टी हुने भएर सोमबारदेखि शुक्रबारसम्मको विक डेलाई के भन्छ? हेइजिचु भन्छ है। अब बेन छ, बेन भनेको कुनै पनि लोकल, आफ्नो लोकालिटी, अब आफ्नो लोकल भाषा है। जस्तो हाम्रो नेपालमा धेरै ठाउँमा, जस्तो तपाईँको मधेस प्रदेशमा गयो भने छुट्टै हाम्रो भाषा छ, पहाडमा छुट्टै छ, तपाईँको हिमालतिर छुट्टै छ होइन। धेरै ठाउँहरूमा आफ्नो आफ्नो लोकल लोकल ठाउँमा लोकालिटी भाषाहरू छुट्टै हुन्छ नि, त्यो भनेको चाहिँ आफ्नो लोकल भाषालाई के भन्छ? बेन भन्छ है। अब फेरि कोन्दो छ, कोन्दो भनेको चाहिँ फेरि अथवा चाहिँ अर्को समय है, नेक्स्ट टाइम अथवा चाहिँ एनोदर टाइम भनेको चाहिँ के भन्छ? कोन्दो भन्छ है। अनि अर्को छ तपाईँको के छ? अब जुइबुन छ, जुइबुन भनेको चाहिँ एकदमै राम्रो, प्रिटी, भेरी प्रिटी है, एकदम राम्रो है। अनि अर्को छ च्याउसेचु भनेको चाहिँ प्रत्यक्ष रूपमा, डाइरेक्टली है, प्रत्यक्ष, डाइरेक्टली। अब इचुदेमो भनेको अब एनी टाइम, कुनै पनि समय हुन्छ है। अनि त्यसपछिको दोकोदेमो भनेको चाहिँ तपाईँको जहाँ पनि एनिवेयर हुन्छ। दारेदेमो भनेको चाहिँ जो पनि एनीबडी हुन्छ। नानदेमो भनेको चाहिँ जे पनि अथवा चाहिँ एनिथिङ हुन्छ है। अब कोन्ना सोन्ना आन्ना है, कोनो सोनो आनो भनेको चाहिँ यो त्यो उ त्यो पढेको थियो, हो त्यस्तै कोन्ना सोन्ना र आन्ना भयो भने यो जस्तै त्यो जस्तै अथवा चाहिँ ऊ त्यो जस्तै भन्ने हुन्छ। यो जस्तै त्यो जस्तै र ऊ त्यो जस्तै भन्ने मिनिङ दिन्छ है यसले। अब कोदोमोनोही भनेको चाहिँ बाल दिवस, कोदोमोनोही भनेको के रहेछ? बाल दिवस हो रहेछ है। अनि अर्को छ तपाईँको हेर्नु, अब खादाजुकी मास भनेको चाहिँ, खादाजुकी मास भनेको चाहिँ मिलाउनु, अरू कसैले चाहिँ मिलाइदिनु है, बुझ्नुभयो नि, अरू कसैले चाहिँ तपाईँको केही कुराहरू मिलाइदिनुलाई चाहिँ के भन्छ? खादाजुकी मास भन्छ है। अब निमोचुगा भनेको चाहिँ सामानहरूलाई, बक्सहरूलाई है। अब गोमी भनेको फोहोर हो। अनि दासी मास भनेको चाहिँ बाहिर निकाल्नु हो। अब गोमियो दासी मास भनेको के हुन्छ भने फोहोरलाई बाहिर निकाल्नु भन्ने हुन्छ है। अनि त्यसपछि अब फेरि अब यहाँ छ, अब मोएमास भनेको चाहिँ जलाउनु हो है। गोमियो मोएमास भनेको चाहिँ जलाउने फोहोर भन्ने हुन्छ है, जलाउने फोहोर है। अब हेर्नु, गेचु सुइकिन भनेको चाहिँ सोम बुध र शुक्र भनेको चाहिँ गेचु सुइकिन, यो बी हटाएको छ है यसमा है, झुक्किनु परेन। अब ओकिबा भनेको चाहिँ राख्ने ठाउँ, सामान राख्ने ठाउँलाई चाहिँ के भन्छ? ओकिबा भन्छ। योकु भनेको चाहिँ छेउ अथवा चाहिँ किनार भन्ने हुन्छ। अब बिन भनेको चाहिँ बोतल भयो, सिसेका बोतलहरूलाई। खान भनेको चाहिँ डिब्बा, टिनका क्यानहरू हुन्छ नि, त्यसलाई खान भन्छ। अब ओयु भनेको चाहिँ तातो पानी है, ओयु भनेको के हो? तातो पानी भयो। अनि गासु भनेको ग्यास भयो। अनि त्यसपछि गएर गाइस्या भनेको चाहिँ के हो? खाइस्या भनेको नि कम्पनी हो र गाइस्या भनेको पनि कम्पनी नै हो है। अब यहाँ छ तपाईँको अब रेनराकुसिमास भनेको चाहिँ सम्पर्क गर्नु, कसैलाई कन्ट्याक्ट गर्नुलाई चाहिँ रेनराकुसिमास भन्छ। अब कोमात्ता ना भनेको चाहिँ अब के गरौँ त भनेको चाहिँ कोमात्ता ना भन्छ है। अनि त्यसपछि गएर अब देन्स्या देन्सी है, अनि त्यसपछि गएर मेरु भन्छ, देन्सी मेरु। देन्स्या भनेको के हो? इलेक्ट्रिक ट्रेन हो। अब देन्की भनेको के हो? विद्युतीय है, विद्युत हो। त्यही भएर चाहिँ अब देन्सी मेरु भनेको चाहिँ विद्युतीय मेल हो है, विद्युतीय मेल है, विद्युतीय पत्रचार है। अब यहाँ छ उच्च्यौ भनेको चाहिँ अन्तरिक्ष है, अन्तरिक्ष भनेको स्पेस है, अन्तरिक्ष है, उच्च्यौ भन्छ। अब कोवाई भनेको चाहिँ डरलाग्दो, एकदमै डरलाग्दोलाई कोवाई भन्छ। अब उच्च्यौसेन भनेको चाहिँ तपाईँको अन्तरिक्ष यानलाई चाहिँ उच्च्यौयान भन्छ है, उच्च्यौसेन है, उच्च्यौसेन भनेको चाहिँ तपाईँको के हो? अन्तरिक्ष यान हो है। अब अर्को छ तपाईँको अब उच्च्यौ स्टेसन भनेको चाहिँ अब अन्तरिक्ष के अरे अन्तरिक्ष स्टेसन है, स्पेस स्टेसन है। है बेचुनो भनेको चाहिँ अर्को अथवा चाहिँ फरक भन्ने हुन्छ है, फरक, डिफ्रेन्ट है। अब उच्च्यौही अनि कौसी भनेको चाहिँ उच्च्यौही कौसी भनेको चाहिँ अन्तरिक्ष यात्रीलाई चाहिँ तपाईँको के भन्छ? उच्च्यौही अनि कौसी भन्छ है। अनि त्यसपछि गएर दोइदा खाओ भनेको चाहिँ जापानिज अन्तरिक्ष यात्रीलाई चाहिँ के भन्छ? दोइदा खाओ भन्छ है। अब त्यसपछि गएर अब अर्को छ तपाईँको फेसिलिटिज डेजलाई चाहिँ है। अब यो चाहिँ तपाईँको त्यो पर्दैन त्यति साह्रो गर्न। अब यति हो हाम्रो मिनिङ चाहिँ, होइन? अब लेसन 16को, सरी, 26को मिनिङ यति हो, राम्रोसँग पढ्नु होला। यो मिनिङ सँगसँगै अब चाहिँ हाम्रो चाहिँ तल ग्रामर आउँछ है, फेरि ग्रामर आउँछ है। यो मिनिङ भ्याउँ।